हामीहरूको जीवन कहिले पनि अरूलाई उत्साह दिने जीवन हुनुपर्छ। हामी परमेश्वरका सन्तान भएको कारणले गर्दाखेरि हामी अरूलाई उत्साह दिनु छोड्नु हुँदैन। चाहे हाम्रो आफ्नो जस्तो सुकै परिस्थिति किन नहोस्, हामीले अरूलाई उत्साह र प्रोत्साहन दिनु चाहिँ छोड्नु हुँदैन। किनभने हितोपदेश पुस्तक 11 अध्याय त्यसको 25 पद, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफूले नयाँ उत्साह प्राप्त गर्छ। किनभने परमेश्वरले हामीलाई एउटा उत्साह दिने उत्साहको मानिस बनाउनु भएको छ। परमेश्वर हामीलाई उत्साह दिने बनाउनु भएको कारणले गर्दा हामीले अरूलाई उत्साह दिनु चाहिँ छोड्नु हुँदैन। त्यो कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भने अरूलाई उत्साह दिने व्यक्तिले चाहिँ आफूले चाहिँ नयाँ उत्साह प्राप्त गर्नेछ। हाम्रो जीवन चाहे तपाईँ धनी, तपाईँको ऋण, तपाईँको घरमा ऋण लागिराखेको छ, कर्ज लागिराखेको छ भने तपाईँले आफ्नो अनुभव, कस्तो खालको अनुभव हामीले गरिराखेका छौँ, त्यो अनुभव चाहिँ अरूलाई बताउँदै हामीले अरूलाई उत्साह दिनुपर्ने जरुरी हुन्छ। कोरिन्थीको पुस्तक हितोपदेश 22:6 ले हामीले के भन्छ, उदार मानिसले आफैलाई पनि आशिष बनाउँछ, आशिष पाउँछ, किनभने त्यसले आफ्नो भोजन गरिबहरूसँग बाँड्छ। किनकि ती गरिब मानिसहरू तिनीहरू हुन् जसले उत्साह पाएका हुँदैनन्। तर तपाईँ र म चाहिँ गरिब होइनौँ, हामी परमेश्वरमा धनी छौँ, हामी प्रभु येशूमा धनी छौँ। त्यो कारणले गर्दाखेरि हामीले उत्साह दिनु चाहिँ छोड्नु हुँदैन। जब तपाईँले अरूलाई उत्साह दिनुहुन्छ, तपाईँ आफै पनि नयाँ उत्साहित हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।